प्रस्तुत छ माघ महिनाको 24 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 24 गते शनिबार, तदनुसार इस्वी सम्वत 2026 फेब्रुअरी महिनाको 7 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4 बजेर 7 मिनटबाट प्रारम्भ हुन्छ भने भोलि भद्रा बेलुका 4 बजेर 54 मिनटसम्म रहनेछ र रवि सप्तमी व्रत समेत रहेको छ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4 बजेर 7 मिनटसम्म रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र चित्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 3 बजेर 55 मिनटसम्म रहनेछ। त्यस पछाडि स्वाति लाग्नेछ। विस्कुम्बादि योगमा शूल योग मध्यरात्रिपछि 1 बजेर 21 मिनटसम्म रहनेछ। त्यस पछाडि गण्ड लाग्नेछ। आनन्दादि योगमा काँड योग कर्ण गर दिउँसो 3 बजेर 26 मिनटसम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा कन्या राशिमा दिउँसो 2 बजेर 59 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 6 बजेर 49 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 48 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, बेलुकी पख पश्चिम। चन्द्रमाको वर्ण कालो, बेलुकी पखबाट सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको दिउँसो 2 बजेर 59 मिनटसम्म कन्या राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको तुला राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा हवन आदि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दिउँसो 2 बजेर 59 मिनट अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9 बजेर 34 मिनटदेखि 10 बजेर 56 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 12 बजेर 18 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8 बजेर 13 मिनटदेखि 9 बजेर 34 मिनटसम्म रहनेछ। लाभ समय दिउँसो 1 बजेर 40 मिनटदेखि 3 बजेर 2 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 3 बजेर 3 मिनटदेखि 4 बजेर 23 मिनटसम्म रहनेछ। पुनः दोस्रो चरणमा लाभ समय बेलुका 5 बजेर 48 मिनटदेखि 7 बजेर 23 मिनटसम्म रहनेछ। अमृत समय बेलुका 7 बजेर 24 मिनटदेखि 9 बजेर 2 मिनटसम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10 बजेर 40 मिनटदेखि 12 बजेर 18 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कन्या राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कन्या राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि पञ्चम भावमा सूर्य र मङ्गल ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा बुध, शुक्र र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने माहौल बन्नेछ। विपक्षीहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। विशेष गरेर यो बेलामा शत्रुपक्षहरू कमजोर रहने र तपाईका आफ्ना व्यक्तिगत काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने खाले समय पनि मान्न सकिन्छ। अनि छैटौँ भावको चन्द्रमा ग्रहले आर्थिक पक्षलाई विशेष उजागर गर्नेछ, आर्थिक पक्षलाई बढावा दिनेछ, आर्थिक उन्नति प्रगति हुनेछ। तपाईले आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा आर्थिक उन्नति प्रगति पनि गर्न सक्नुहुनेछ। काम गर्ने जोस जागरमा समेत वृद्धि विकास भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दाखेरिमा तपाईको नाम स्थापित हुने खाले समय पनि रहेको छ। सामान्य झमेलायुक्त काम कार्यको नेतृत्व गर्नु परे तापनि त्यो झमेलालाई टुङ्ग्याएर निष्कर्षमा पुर्याउन पनि तपाई सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले आजको दिनमा आर्थिक लगानी एवं पुराना उठ्न बाँकी रकमलाई समेत पहल प्रयास गर्दाखेरिमा उठाउन सकिने सङ्केत देखिन्छ। विशेषतः यो छैटौँ भावको चन्द्रमा ग्रहले धेरै व्यस्तता र धेरै काम कार्यमा भुल्दाखेरिमा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना भने देखिन सक्दछ। त्यसकारणले स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला, नत्र आर्थिक पक्षमा भने उन्नति प्रगतिकारक समय रहेको छ। नयाँ लगानी र नयाँ अवसरलाई छोप्नु नै राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा छैटौँ भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले अध्ययन अध्यापन क्षेत्रमा लगनशीलता बढेर जानेछ, खोजमूलक अध्ययन रहनेछ। आज सिकेका कुराहरू तपाईको चिरस्थायी पनि रहनेछन्। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झमेला, सामान्य दुःख, सामान्य अन्यलता छायो भन्दैमा पछि नहट्नुहोला। निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। त्यस कारणले आज तपाईँले मुकाबिला गरेर अगाडि बढ्ने हो, आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अति उत्तम रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपट देखिए तापनि तत्काल हराएर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य केही विवाद हुन सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले दिन थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि काम गरेर देखाउने समय रहेको छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सामान्य छ। हतार नगर्नुहोस्, पाएको अवसरलाई नछोड्नुहोस्। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यमा ख्याल गर्नुभयो भने आर्थिक पक्ष र सामाजिक काम कार्यबाट भने जस पाइने खाले आजको दिन रहेको छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै आजको दिनमा पनि बन्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरू व्यवहारमा उतार्न सकिनेछ। विशेष गरेर सृजनात्मक शक्तिको वृद्धि विकास हुने, तपाईले गरेको काम कलाद्वारा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको समर्थनमा आउन बाध्य हुनेछन्।
आकर्षण शक्ति बढ्नेछ अनि बौद्धिक चिन्तनमा समेत निखारता आउने खाले समय रहेको छ। विशेष गरेर विद्यार्थी वर्ग तपाईको अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। सामान्य प्रयास पहलद्वारा नै लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई छिचोल्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि पारिवारिक मिलनको योग समेत आजको दिनमा बनेको छ। त्यस्तै गरी मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै आज तपाईले नयाँ काम कार्यको आरम्भ गर्ने तथा पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत प्रयास पहल गर्दाखेरिमा अगाडि बढाउन सकिने खाले समय रहेको छ। मान्यजन गुरुजनको साथ समर्थन लिएर तपाईले कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। यो शुभ समयमा तपाईले समयको सदुपयोग गर्नुहोला। पछि गर्छु भनेर पाएको मौकालाई साँच्नाले अथवा अल्छी गर्नाले पाएको मौका गुम्न सक्दछ। त्यसकारणले यो समय सकारात्मक छ। धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव बढ्ने खाले समय रहेको छ। लगनशील भएर अगाडि बढ्नु नै राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। विद्याभावमा स्थित चन्द्रमा ग्रहले नयाँ ज्ञान प्राप्ति, रोकिएर रहेका तपाईले सिक्न नसकेका कुराहरूलाई समेत सिक्न सकिने खाले समय रहेको हुनाले र प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना कुरामा अल्झिएर नबस्नुहोला। तपाईले पाएको जिम्मेवारीलाई सही रूपमा ग्रहण गर्दै वहन गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद, तर आज गरेको लगानी आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै सुदृढ रहनेछ, सम्बन्ध प्रगाढ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा बिहानी पख थोरै खटपट भए तापनि मिलिहाल्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। त्यस्तै तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले क्रमशः स्वास्थ्य सामान्य बन्दै जानेछ। अनि तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजबाट काम गर्ने माहौल बन्नेछ। नयाँ योजनाका साथ अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्। अगाडि बढ्नुहोला। गृहिणी व्यक्तिहरूका लागि आजको दिन उमङ्गवर्धक र उत्साहवर्धक रहन सक्दछ। तपाईका इच्छा योजनालाई अगाडि बढाउँदा तपाई प्रफुल्लित बन्नुहुनेछ र त्यसबाट तपाईलाई सफलता पनि मिल्ने सङ्केत आजको दिनमा देखिएको छ। तपाई वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईको बोलीको गलत अर्थ लाग्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। विशेष गरेर सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यसकारणले विवादबाट टाढै रहनु राम्रो हुन्छ। विवादी कृत्यहरू भइहाले भने पनि मैले जित्छु भनेर तपाईँ अडिग भएर अगाडि नबढ्नुहोला। मेलमिलापद्वारा तपाईँले त्यो सुल्झाउनु नै राम्रो हुनेछ। सँगसँगै तपाईँले आजको दिनमा हतार गरेर ठुलो लगानी गर्दा, नयाँ काम कार्यको आरम्भ गर्दा।
क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, एक्लिने सम्भावना बढी देखिएको हुनाले हतार गरेर आज नयाँ योजनालाई समेत अगाडि नबढाउनु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बनाउने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला। मान सम्मानमा कमी आउन नदिनुहोला। सँगसँगै तपाईँले आजको दिनमा हतार गरेर नयाँ काम कार्यको आरम्भ गर्नुभयो भने धनको नोक्सानी हुने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। अनि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने पनि तपाईँले मातृपक्षको सरसल्लाह लिएर, परामर्श लिएर, साथ लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने पनि केही हदसम्म शुभ सङ्केतहरू भने देखिन सक्दछन्। तर तपाईँले वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने ती काममा सफलता मिल्नेछ। कामको सिलसिलामा घरभन्दा टाढा हुने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी, नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तर शारीरिक आलस्यता भने कायम रहन सक्दछ। काम नसाँच्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै तपाईँको लागि उन्नतिकारक बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अपजसको सामना गर्नुपर्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन नसकिने अवस्था पनि रहन सक्दछ। हाकिम वर्ग र मान्यजन नेतृत्व वर्गसँग सामान्य कुरामा विवाद बन्न सक्दछ। त्यसकारणले आज तपाईँले नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनुहोला र पहिला लिएका पुराना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। व्यापार मध्यम छ, तर नवीन लगानी सम्झौता भने आजको दिनमा त्यति उपयुक्त देखिँदैन। क्षणिक भरमा तपाईँको निर्णय कमजोर बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना कुरामा खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँले सम्बन्ध नबिगार्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपट परे तापनि समस्यामा साथ भने भरपूर रूपमा पाइनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन थोरै कमजोर रहन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले खानपान, आहार विहारमा तपाईँ आफूले नै विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको मिहिनेत अनुसारको प्रतिफल नमिल्ने हो कि भन्ने सङ्केत छ। तपाईँले दुःख गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यो परिश्रमको फल अरू व्यक्तिले नै लिइदिने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले दायरा बढाउँछु भन्दै अगाडि नबढ्नुहोस्। आज पहिलादेखि अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु नै उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि आजको दिनमा स्वास्थ्यको विचार गर्नुहोस्, स्वास्थ्य ख्याल गर्नुहोस् र हतार गरेर टाढाको यात्रामा ननिस्कनु नै उपयुक्त हुन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने जोस जाँगरमा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी काम गर्ने माहौल पनि बन्नेछ। सहोदरका व्यक्तिहरूको साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ।
साथी सङ्गीसँग बसेर रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। सँगसँगै कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यी क्षेत्रमा नयाँ सम्भावनाहरू देखा पर्ने खाले आजको दिन पनि रहेको छ। टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत आजको दिनमा देखिएको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। घर परिवारमा तपाईको सामञ्जस्यता पैदा हुनेछ। सम्बन्ध घनिष्ठ बन्दै जाने सङ्केत पनि देखिन्छ। आजको दिनमा थालेका काम कार्यहरूबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्ने भएको हुनाले आज नयाँ अवसर प्राप्त भयो भने, कुनै पनि खाले काम कार्यको जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अनि अध्ययन अध्यापन क्षेत्रमा समेत खोजमूलक अध्ययन रहने अनि सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू आजको दिनमा देखा पर्ने सङ्केत देखिन्छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने टाढाबाट खुसीको खबर समेत सुन्न पाइने सङ्केत आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ छ। सामान्य प्रयासद्वारा, पहलद्वारा नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई तपाईले समयमा नै सम्पन्न गर्न पनि सक्नुहुनेछ। जे होस् समय शुभ रहेको छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईलाई आज नयाँ नयाँ जिम्मेवारीहरू बन्ने, नयाँ लगानीका अवसरहरू मिल्ने सङ्केत देखिन्छ भने पहिला गरेको लगानीबाट समेत क्रमशः नाफा दर बढ्दै जाने सङ्केत देखिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा आज त्यस्तो नकारात्मकता देखिँदैन। सम्बन्ध प्रगाढ बन्नेछ र परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना बाहेक त्यस्तो धेरै जटिलता खटपट आउने सम्भावना देखिँदैन। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन स्वास्थ्य सामान्य बन्दै जाने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले आजको दिन रहेको छ। तपाईको कामद्वारा अन्य व्यक्तिहरू प्रभावित बन्नेछन्। लगनशीलता बढेर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। अथवा आज चालेको कदममा अन्य व्यक्तिहरूको पनि साथ समर्थन बढेर जानेछ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ रहेको छ। आफ्ना योजना अनुसार अगाडि बढ्न सक्नुहुनेछ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। धार्मिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले आजको दिन पनि मान्न सकिन्छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिन्छ।
द्वितीय भावलाई बोलीको भाव पनि मानिन्छ, जसका कारणले गर्नाले बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्ने संकेत देखिन्छ। आजको दिनमा तपाईको बोली बिक्ने खाले समय रहेको छ। मानसिक क्षमताको कदर हुनेछ भने कुल कुटुम्बको सहयोगले गर्नाले मनज्ञ नाफा कमाउने खाले आजको दिन मान्नु पर्दछ। आफ्ना आफन्तजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। सँगसँगै यो द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम साँच्ने बानीको विकास गर्न सक्दछ। त्यसकारणले तपाईलाई धेरै सम्भावना, धेरै अवसर प्राप्तिको दिनमा अल्छीपना त्यागेर पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। आजको दिनमा तपाईले आर्थिक उन्नति प्रगति गर्ने र आर्थिक सञ्चयलाई बढाउने खाले समय पनि रहेको छ। यो बेलामा काम गरेर देखाउनुहोला, अल्छी गरेर नबस्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या मध्यम फलदायी समय रहेको छ। अध्ययनमा अलि बढी समय छुट्याउनुहोला। तपाईले हेलचक्राइ गर्दा अध्ययन कमजोर बन्छ कि भन्ने संकेत हो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झमेला, केही समस्या र केही तपाईलाई उतार चढावहरू आए तापनि निरन्तर रूपमा अडिग भएर इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। अन्ततः जित तपाईकै पक्षमा हुने खाले आजको दिन रहेको छ। निडरताका साथ, इमान्दारिताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन अत्यन्तै उत्तम समय मान्नु पर्दछ। नवीन लगानी सम्झौता गर्नु राम्रो मानिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा खटपट आउने सम्भावना देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने साना साना कुरामा केही उतार चढाव हुन सक्दछ। तपाईँ आफू नै लचिलो बनेर सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। अनि तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता, अल्छीपना हो, अरू नकारात्मकता देखिँदैन। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत सम्भावना धेरै छ। तपाई आफू नै जाँगरिलो बन्नुहोला, पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला अनि तपाईले आफूले नै काम गरेर देखाउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ नयाँ सम्भावनाहरू देखिन्छन्। राजनैतिक क्षेत्रमा जिम्मेवारी बन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। तपाई गृहिणी व्यक्तिहरूका लागि अल्छीपना त्याग्नुहोला, धर्म कर्ममा लाग्ने खाले आजको दिन रहेको छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा पनि तपाईको राशिमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्नेछ। पुराना रोकिएर रहेका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ नयाँ काम कार्यको जिम्मेवारी समेत बढेर जाने संकेत समेत देखिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने र सहकार्य गर्न पाइने हुँदा मन पनि प्रफुल्लित भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो अवधिमा देखिएको छ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने संकेत आजको दिनमा देखिएको छ। विशेषतः जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य अवस्था ठिकठाकै रहन्छ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ।
त्यस्तै गरी मान सम्मानमा समेत बढोत्तरी भएर जानेछ। कुनै पनि विशेष काम कार्यमा अतिथिको सत्कार तपाईले पाउन पनि सक्नुहुनेछ। त्यसकारणले तपाई पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। आजको दिन विशेष शुभ रहेको र नयाँ अवसर प्राप्त हुने भएको हुनाले जागरुकताका साथ अगाडि बढेर पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। पाएको मौकालाई पछि साँचेर राख्दा पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ र सुखद रहने संकेत देखिन्छ। तपाईले नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिने संकेत देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विशिष्टजन, नेतृत्ववर्ग, हाकिमवर्गको नजिकको पात्र बन्न सक्नुहुनेछ भने तपाईले आज लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यको अवसर मिल्नेछ। सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर बढेर जानेछ भने आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध प्रगाढ नै रहने संकेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ रहनेछ। मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको अवसर समेत आजको दिनमा जुट्ने संकेत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज साँझसम्मको अवस्थामा त्यस्तो नकारात्मकता देखिएको छैन। स्वास्थ्यले साथ दिनेछ। तपाईले जुनसुकै काम कार्यहरू थाल्दाखेरिमा पनि, अगाडि बढ्दाखेरिमा पनि। त्यस्तै गरी तपाई कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ भने आफ्नो दायरालाई अझ बढाउने, अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिनचर्या रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको कदमले तपाईका प्रशंसकहरू अझ बढेर जानेछन्, साथ समर्थकहरू अझ बढ्ने संकेत देखिन्छ। आजको दिन शुभ छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत आज उत्साह, उमङ्ग र घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने संकेत देखिएको छ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल नै मिल्ने संकेत देखिन्छ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउन आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा बेकाममा समय व्यतीत गरिने हो कि भन्ने संकेत छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। प्राथमिकताका आधारमा काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। आफू कमजोर हुनुपर्नेछ। त्यसकारणले यो त आफ्नै व्यक्ति हो के रे भनेर गोपनीयता भङ्ग नगर्नुहोला। अनि खानपानमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। काम कामभन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ।
विशेष गरेर तपाईले आजको दिनमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश र नवीन लगानी यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काममा हात नहाल्नु राम्रो हुन्छ। यति कुराहरू भनिरहँदा फेरि तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने त्यसमा भने आज तपाईँ सफल बन्न सक्नुहुनेछ, प्रयास पहल गर्नुहोला। नत्र भने अन्य पक्षमा भने अलिक कमजोर समय रहेको हुनाले तपाईँ धैर्य धारण गर्नुहोला, त्यो नै उत्तम हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर नै मान्नु पर्दछ। खर्च भावको चन्द्रमा ग्रह छ, बेकाममा समय व्यतीत गरिने, अध्ययन पक्ष के कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनमा अलि बढी समय छुट्याउनु होला, अलि बढी जोड दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने, त्यस्तै काम कार्य मात्र तपाईलाई लाग्ने अनि मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँग समेत सामान्य कुरामा केही खटपट पर्ने हो कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। आफू अलि संयम सजग रहन आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर त राम्रै देखिन्छ, तर नवीन लगानी, नवीन सम्झौता भने उत्तम देखिँदैन। तपाईले भएको आएको रकम पनि सही सलामत राख्न सक्नुहुन्न कि भन्ने सङ्केत छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अरूको उक्साटमा नलाग्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईको पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आज देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला अनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपट बन्न सक्दछ। तपाई आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको दिन थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा घाटा बेहोर्नु पर्ने भएको हुनाले नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्यामा हतार गरेर नयाँ कदम नचाल्नुहोला। तपाईका आलोचकहरू सक्रिय रहने खाले समय रहेको छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज अन्यलता र खर्च मात्रा बढ्ने सङ्केत देखिन्छ। तपाई तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। आज उत्साहवर्धक काम कार्यमा तपाई लाग्ने खाले समय पनि रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी पति पत्नी बीचमा अथवा प्रेम प्रेमिका बीचमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। पति पत्नी अथवा प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। विशेष गरेर तपाईँले आजको दिनमा बन्द व्यापारमा अलि बढी समय दिनुहोला, किनभने त्यसबाट राम्रो परिणाम आउनेवाला छ। दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यमा तपाईँले निहालेर लगानी गर्नुहोला, त्यसले राम्रो प्रतिफल दिने सङ्केत देखिन्छ। अनि आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने त्यो खाले माहौल तपाईँले बनाउन सक्नुहुनेछ।
धेरै व्यक्तिको तपाई प्रशंसाको पात्र बन्नुहुनेछ र काम गर्ने माहौल बन्ने अनि त्यसबाट पनि राम्रो प्रतिफल आउने भएको हुनाले तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विशेष शुभकारक रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि समय त अत्यन्तै शुभ छ, तर यो लाभस्थानमा स्थित चन्द्रमा ग्रहले अरू पक्षमा तपाईले ध्यान दिँदा अध्ययनलाई केही असर पर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। सामान्य मिहिनेत नै काफी बन्न सक्दछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, सहजै आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। आज आकस्मिक धनलाभ, गुमेको धन हात पर्ने अनि तपाईका लागि आजको दिनमा नयाँ सम्झौता समेत गर्न पाइने, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले समय रहेको हुनाले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज अति घनिष्ठ सम्बन्ध रहने खाले दिन रहेको छ। अनि प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिनचर्या त्यस्तो नकारात्मक देखिँदैन। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। नयाँ अवसर प्राप्त भएको खण्डमा अगाडि बढ्नु राम्रो हुन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ माहौल बन्ने खाले समय रहेको छ। आजको दिन शुभ रहेको छ, उत्साहवर्धक रहनेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भने तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभकारक मान्नुपर्दछ। गुमेको धन रकम हात लाग्ने खाले समय रहेको छ। तपाई वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाई धनु राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले कार्य सिद्धि कर्म प्राप्ति भन्ने फल नै आजको दिनमा पनि मिल्नेछ। आकस्मिक रूपमा नयाँ जिम्मेवारी बढेर जानेछ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत तपाईको दखल रहनेछ, तपाईको नियन्त्रण पुग्नेछ, तपाईको दृष्टि पुग्नेछ, तपाई सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग तपाईको मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले अप्ठ्यारा परिस्थितिमा समेत साथ सहयोग मिल्नेछ। पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत सहज ढङ्गले अगाडि बढाउन पाउनुहुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई आजको दिनमा जुट्ने सङ्केत देखिन्छ। वाहन सुख मिल्नेछ। क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। काम गर्ने माहौल मिल्नेछ। तपाईलाई विशेषतः आजको दिनमा कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, प्रयास गरिरहनु भएको थियो, असफल भइरहनु भएको थियो भने आजको दिनमा प्रयास पहल गर्दा सरलतापूर्वक तपाईको जित हुने खाले समय रहेको छ। त्यसकारणले पनि तपाई आज अलि बढी जागरुक रहन आवश्यक देखिन्छ। घरमा पिताको सल्लाह लिनुहोला। पिताको सल्लाह सहयोगबाट गरेको काम कार्य आजको दिनमा विशेष सफल पनि बन्न सक्दछ। अनि तपाईका रोकिएका काम कार्यहरूलाई समेत प्रयास पहल गर्दा सरलतापूर्वक सम्पन्न हुने सङ्केत देखिन्छ। आज टाढाबाट खुसीको खबर सुन्न पनि पाइनेछ। र त्यस्तै पैतृक सम्पत्तिमा देखिएको विवाद समेत अन्त्य भएर जाने खाले सङ्केत देखिन्छ। आज काम गर्ने माहौल बन्नेछ।
विपक्षीहरूलाई काम गरेर देखाउने समय रहेको छ। तपाई सक्रियतापूर्वक अगाडि बढ्नु नै राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। अध्ययन अध्यापन क्षेत्रमा सामान्य मेहनत नै काफी हुनेछ र त्यस्तै खोजमूलक अध्ययन पनि रहने सङ्केत देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगण र हाकिम वर्गको समेत मन जित्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। नयाँ जिम्मेवारी मिल्नेछ भने लिएको जिम्मेवारीलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गर्नुभएको सम्झौता, आज गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा त्यसबाट नाफा लिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ, साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ नै मान्नुपर्दछ। स्वास्थ्यले भरपूर रूपमा तपाईलाई साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले आजको दिन रहेको छ। तपाईलाई काम गर्ने माहौल बन्नेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ भने तपाईले नयाँ कदम चाल्दा अपरिचित व्यक्ति र अन्य समयमा विरोध गर्ने व्यक्तिहरूको समेत साथ समर्थन प्राप्त हुनेछ। र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन उत्साह उमङ्गवर्धक र लामो समयदेखि साँचेर राखेका काम कार्यहरूलाई सम्पन्न गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। तपाई धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो वा आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दया गर्ने, परोपकार गर्ने, अरू व्यक्तिको साथ सहयोगमा जुट्ने खाले आजको दिन रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा धेरै व्यक्तिको प्रशंसा बटुलिने खाले आजको दिन रहेको छ। मान सम्मान प्राप्त हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव बन्ने खाले आजको दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगति हुनेछ भने चासो पनि जागृत भएर जाने खाले आजको दिन रहेको छ। विशेषतः तपाईले आजको दिनमा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। बन्द व्यापारमा मध्यमप्रद आय रहे तापनि गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धार्मिक यात्राको अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। धन सञ्चय गर्ने माहौल बन्नेछ। सँगसँगै अघिल्ला दिनहरूमा देखिएका आलस्यपन, अल्छीपना पनि क्रमशः अन्त्य हुँदै जानेछ भने काम गर्ने माहौल पनि बन्दै जानेछ। मान्यजनसँग, गुरुजनसँग, पितासँगको सरसल्लाहमा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। पैतृक सम्पत्तिको उपयोगले गर्नाले मन आनन्दित हुनेछ। त्यस्तै दूरदर्शी सोचाइरहनेछ। आजको दिनमा बनाएको योजनालाई कार्यक्षेत्रमा तपाईले प्रयोग गर्न पनि सक्नुहुनेछ। समय अत्यन्तै शुभ देखिन्छ, तर काम साँच्ने बानी, भोलि गर्छु भनेर ढिला सुस्ती गर्दाखेरिमा पाएको मौका गुम्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसकारणले तपाईँ आफू नै अलि बढी जागरुक रहने, पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ मान्न सकिन्छ। सामान्य मेहनतले नै सिप सिक्न र बुझ्न सक्नुहुनेछ भने सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अन्यलतामा पछि नहट्नुहोला। सामान्य विवाद भए तापनि त्यसबाट अझ बढी पाठ सिकेर अगाडि बढ्न सकिनेछ र अन्त्यमा विजय तपाईँको नै हुनेछ। तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले मध्यमप्रद मात्र समय रहे तापनि आज गरेको लगानी र आज गरेको सम्झौताबाट भने तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता देखिँदैन, त्यस्तो खटपट अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै खटपट पर्न सक्दछ। तपाईँ आफू लचिलो बन्नुहोला र सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन थोरै आलस्यवर्धक रहन सक्दछ, त्यसलाई त्याग्नुहोला। जागरुक बन्न आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ रहेको छ। अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। तपाईँले कदम चाल्दाखेरिमा समर्थकहरू बन्नेछन्, तर तपाईँ अलि बढी जागरुक बन्न भने आवश्यक देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ नै मान्नुपर्दछ। धर्मकर्ममा र आफ्ना इच्छा अनुसारका काम कार्यहरूमा भुल्ने र समय व्यतीत गर्ने खाले आजको दिन रहेको छ। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो वा हल्का हरियो, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि तथा लग्न हुने व्यक्तिहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहेको छ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजन बीचमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ र सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले अरूको बुद्धिमा नलाग्नुहोला, अलि तपाईँ जागरुक रहन आवश्यक देखिन्छ। फुर्मासे बानीको विकास हुँदा आर्थिक मन्दीको पनि अनुभूति हुनेछ। त्यसकारणले अनावश्यक लगानी, अनावश्यक फुर्मासे बानीलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। अनि आजको दिनमा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने हुन् कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले तपाईँले गोपनीयतामा समेत ध्यान पुर्याउन आवश्यक देखिन्छ। अनि तपाईँलाई आज अरूको लहै लहै उक्साटमा लाग्दाखेरिमा धन रकम फस्ने, धन रकम हराउने, चोरी हुने सम्भावना पनि देखिएको हुनाले एकदमै विचार पुर्याउन आवश्यक देखिन्छ। सकेसम्म तपाईँले आज टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यो चिजहरू नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र धैर्यता आवश्यक देखिन्छ। ठुलो लगानी नगर्नुहोला। पछिल्ला दिनहरू केही सुधारोन्मुख रहने भएको हुनाले आज तपाईँका लागि धैर्यता र लगनशीलता नै आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या मध्यम फलदायी समय रहेको छ।
अष्टम भावमा नै रहे तापनि नयाँ ज्ञान सिक्ने, नयाँ टेक्निक सिक्ने खाले समय रहेको छ, तर अलि बढी लगनशील बन्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन अब्जसिलो रहेको छ। मरिमेटी काम गर्यो तर त्यसको जस अरू व्यक्तिहरूले लिने, आफूले अब्जस मात्र बेहोर्नु पर्ने, मान्यजन र हाकिम वर्ग नेतृत्व वर्गसँग समेत सामान्य कुरामा पनि मनमुटाव बन्ने सङ्केत देखिएको हुनाले आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएको जिम्मेवारीलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने आजको दिन कमजोर छ। ठुलो लगानी र नयाँ सम्झौता आज नगर्नु नै तपाईको लागि उपलब्धिमूलक रहन सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि खटपट पर्न सक्दछ। सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा खटपट पर्ने हो कि भन्ने सम्भावना देखिन्छ, विचार पुर्याउनुहोला। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज खानपानका तालमेल नमिल्दा तपाईँको स्वास्थ्य कमजोर बन्छ कि भन्ने सङ्केत छ, स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि आजको दिनमा विशेषतः झमेलायुक्त बन्छ कि भन्ने सङ्केत छ। आफू तर्कनुहोला, जोगिनुहोला, त्यो नै संयमता अपनाउनुहोला, त्यो नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट पनि क्षणिक भरमा घाटा बेहोर्नु पर्ने भएको हुनाले नयाँ लगानी सम्झौता उपयुक्त देखिँदैन। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलि कमजोर रहेको हुनाले हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सिन्दुरे वा छिर्के मिर्गे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्रीकृष्ण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः यस मन्त्रलाई कम्तीमा पनि 25 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट सातौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका काम कार्यबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थिए भने ती हटेर जान्छन् र सम्बन्ध प्रगाढ रहने सङ्केत पनि देखिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नेतृत्व वर्गसँगको सम्बन्ध समेत आजको दिनमा घनिष्ठ बन्ने सङ्केत देखिन्छ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। तपाईको आज काम कला देखेर अन्य समयमा, अन्य दिनहरूमा, अघिल्ला दिनहरूमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको समर्थनमा आउन बाध्य हुनेछन्। आज काम गर्ने माहौल मिल्ने भएको हुनाले पनि तपाई जागरुकताका साथ अगाडि बढ्नुहोला र काम गरेर देखाउने खाले समय पनि रहेको छ। विपक्षीहरू शान्त रहनेछन्, जसका कारणले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सहज हुनेछ। अनि तपाईलाई आज अपरिचित व्यक्तिको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्य पनि बन्ने सङ्केत देखिन्छ। तपाईको काम कलाको चौतर्फी तारिफ हुने खाले आजको दिन रहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् भने पहिला थालेका तर अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनलाई समेत पूर्ण गर्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। त्यही अनुरूपको कार्ययोजना रचेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। अध्ययनमा सहजै तपाईले उन्नति प्रगति गर्न सक्नुहुनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%।
नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ र सेवाग्राहीलाई समेत चित्त बुझाउन सकिने भएको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर पनि बढ्ने र तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले सङ्केत देखिएको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा सम्बन्ध बिग्रने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ। तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन मध्यम फलदायी समय रहेको छ, त्यस्तो नकारात्मकता देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ नै मान्नुपर्दछ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। अनि तपाईँ राजनीति, खेलकुद र कलाकारिता क्षेत्रबाट लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ माहौल बन्नेछ, काम गर्ने परिस्थिति सिर्जना हुनेछ र अरू व्यक्तिको साथ सहयोगद्वारा सहजै आफ्नो लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन उमङ्गवर्धक रहनेछ, घरमा खुसियाली छाउनेछ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो वा गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शुक्रदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।